Hi guys, it's me Pratiksha Gurung and welcome to my channel. So first of all, I would like to thank all my subscribers and viewers who have showed their love and support in my last two videos, जुन चाहिँ क्यानाडा आएकोवाला थियो एउटा चाहिँ, अनि अर्को चाहिँ क्वारेन्टिन भ्लग थियो। त्यसमा चाहिँ तपाईँहरूले धेरै नै माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। And yeah, for our new viewers, if you guys have not subscribed to my channel, then please do subscribe to my channel and also follow me on my Instagram. My Instagram handle will be mentioned in the description box. मेरो चाहिँ पहिलाको त्यो दुइटा भिडियोजमा चाहिँ मलाई धेरैले चाहिँ त्यो भिडियोजहरू हेरेर चाहिँ क्वेसन्सहरू सोध्नु भएको छ। कसैले युट्युब कमेन्ट्सबाट सोध्नु भएको छ, कसैले इन्स्टाग्राममा डिएम गरेर सोध्नु भएको छ भने कसैले चाहिँ फेसबुकमा नै सोध्नु भएको छ। सो यस, तपाईँहरूको सबै क्वेसन्स चाहिँ मैले यहाँ लेखेर राखेको छु अनि आज चाहिँ म आजको भिडियोमा चाहिँ यो सबै क्वेसन्सको एन्सरहरू गर्नेछु। And yeah, I hope this video will be helpful for you guys and don't forget to please subscribe है, लाइक एन्ड कमेन्ट। यदि तपाईँहरूलाई अरू केही क्वेसन्स छ भने म मेरो नेक्स्ट भिडियोमा पनि एन्सर गर्नेछु। So without any further delay, let's get into the video. So म चाहिँ यो भिडियोमा चाहिँ मोस्ट कमनली आस्क्ड क्वेसन्सहरूको एन्सर गर्नेछु। So I have the questions here. सबभन्दा धेरै क्वेसन्सहरू चाहिँ केसँग रिलेटेड थियो भने चाहिँ मैले के पढिरहेको छु, अनि मैले कताबाट अप्लाई गरेको, के के डकुमेन्ट्सहरू चाहिन्छ स्टुडेन्ट भिजाको लागि, अनि गएपछि चाहिँ इमिग्रेसन प्रोसेस के हुन्छ, अनि त्यसपछि क्वारेन्टिन प्लान कसरी म्यानेज गर्यो भन्ने कुराहरूको क्वेसन्स छ र यसको एन्सर चाहिँ अब म गर्नेछु है। सो फर्स्ट थिङ is, म चाहिँ Post Graduate Certificate in Accounting भन्ने कोर्स पढिरहेको छु योर्क युनिभर्सिटीमा। अनि मैले चाहिँ पोखराको चिप्लेढुङ्गाको फ्युचर पोइन्ट कन्सल्टेन्सीबाट अप्लाई गरेको हो। सो या फ्युचर पोइन्ट कन्सल्टेन्सी चाहिँ एकदमै राम्रो छ। त्यहाँ तपाईँ गएर चाहिँ रोमा म्यामसँग कन्सल्ट गर्नुभयो भने चाहिँ you will never regret that decision है। And if you guys are also thinking of applying for student visa in Canada, then I would highly recommend you guys to go to Future Point Consultancy. त्यहाँ गएर चाहिँ तपाईँले रोमा म्यामलाई भेट्नुभयो हुन्छ। उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै राम्रोसँग एडभाइसहरू दिनुहुन्छ so that you can make better decisions for your future. So धेरैजनाले चाहिँ मेरो चाहिँ मास्टर्स हो भनेर सोध्नुभएको थियो है, तर मेरो मास्टर्स चाहिँ होइन, it's a Post Graduate Certificate course. यो भनेको चाहिँ ब्याचलर र मास्टर्सको बिचको कोर्स भनौँ। यो चाहिँ युजली वान इयरको कोर्स हुन्छ। अनि यसमा चाहिँ why did I choose Post Graduate PG is because number one, it's a lot more cheaper. पिजीको चाहिँ फिजहरू चाहिँ 15,000 क्यानेडियन डलरदेखि लिएर 20,000 क्यानेडियन डलरको रेन्जमा हुन्छ भने चाहिँ मास्टर्सको चाहिँ 20,000भन्दा बढी नै हुन्छ वान इयरको फी नै। अनि मास्टर्स त 2 इयर्सको हुन्छ। सो त्यसरी हेर्दाखेरि चाहिँ I think that masters भन्दा चाहिँ पिजी नै अलिकति चिपर अल्टरनेटिभ लाग्यो मलाई। अनि नेक्स्ट थिङ is, मास्टर्समा भन्दा पिजीमा चाहिँ एडमिसन पाउन इजियर हुन्छ, किनभने चाहिँ मास्टर्समा चाहिँ हाम्रो फेरि क्राइटेरिया एकदमै धेरै हुन्छ। हाम्रो वर्क एक्सपिरियन्स चाहिन्छ, जिआरई जिम्याटहरूको स्कोरहरू चाहिन्छ। अनि अब मैले चाहिँ पर्सनली अब मेरो त ब्याचलर सकिने बित्तिकै मैले अप्लाई गरेको। I did not have that adequate work experience as well, so मैले चाहिँ डिरेक्टली मास्टर्समा चाहिँ अप्लाई नगरेको। अनि थर्डली चाहिँ पिजीको के बेनिफिट छ भने चाहिँ हामीले वान इयर पिजी गऱ्यो भने वान इयरको नै वर्क पर्मिट पाउँछ, but if we do 2 इयरको PG, we will get 3 इयरको work permit. So मैले चाहिँ सुरुमा अहिले अप्लाई गरेर आएको चाहिँ वान इयरको हो। अब नेक्स्ट इयर पनि मैले अर्कै पिजी कोर्स गरेँ भने 2 इयर्सको पिजी हुन्छ मेरो, त्यसपछि 3 इयर्सको वर्क पर्मिट मैले पाउन सक्छु। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ पिजी पनि एउटा राम्रो अप्सन हो। अनि त्यसपछि चाहिँ अब हामीले 3 इयर्स वर्क पर्मिटमा पनि हामीले वान इयर अथवा वान इयरभन्दा बढी चाहिँ हामीले आफ्नो रिलेटेड फिल्ड, जुन हामीले सब्जेक्ट पढेको छ त्यसकै रिलेटेड फिल्डहरूमा काम गऱ्यो भने चाहिँ we can apply for PR. हाम्रो पोइन्ट्सहरू चाहिँ पुग्ने धेरै प्रोभाबिलिटी हुन्छ र हाम्रो पिआर पाउने चान्सेसहरू पनि धेरै हुन्छ। सो यो सबै हेर्दाखेरि चाहिँ मलाई पिजी नै ठिक लागेर I applied for that. अब तपाईँहरूले चाहिँ आफ्नो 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 ओपिनियन हो सबैजनाको, सबै ठाउँमा बुझ्नुहोस्, मास्टर्सहरूको पनि बुझ्नुहोस्। मैले मास्टर्स अप्लाई नै नगर्नु भनेको होइन, बट then मलाई चाहिँ पिजी त्यसरी हेर्दाखेरि पिजी ठिक लागेर चाहिँ मैले पिजी नै अप्लाई गरेको हो। अपार्ट फ्रम this, मलाई चाहिँ के क्वेसन आएको थियो भने चाहिँ यो पिजीहरूमा चाहिँ स्कलरसिपहरू पाउँछ कि पाउँदैन भन्ने कुरा थियो। स्कलरसिप चाहिँ पिजीमा हुँदैन, किनभने अलरेडी पिजीको फी नै सस्तो हुन्छ, त्यही भएर स्कलरसिपहरू चाहिँ खासै हुँदैन यसमा। एन्ड या, if PG कोर्सेसहरू के के अभाइलेबल छ अनि पिजीको बारेमा अझै जान्न मन छ भने चाहिँ तपाईँहरूले चाहिँ फ्युचर पोइन्ट कन्सल्टेन्सीलाई कन्ट्याक्ट गर्नुभयो हुन्छ। उहाँहरूको चाहिँ फेसबुक लिङ्क चाहिँ मैले यहाँ तल डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु।
So the next question was related to the documentation process, के के चाहिन्छ पेपरहरू स्टुडेन्ट भिजाको लागि अथवा स्टुडेन्ट भिजा प्रोसेसिङ कसरी गर्नुभयो भन्ने कुराहरूको थियो। सो फर्स्टली, if तपाईँहरूले चाहिँ प्लस टू पास गर्नुभएको छ भने तपाईँहरूको एसएलसी र प्लस टूको सबै एकाडेमिक डकुमेन्ट्स चाहियो। र यदि तपाईँहरूले ब्याचलर क्लियर गर्नुभएको छ भने तपाईँहरूको चाहिँ प्लस टू र ब्याचलरको एकाडेमिक डकुमेन्ट्स र आइएल्सको स्कोर, त्यो भयो। त्यो दुइटा कुरा भएपछि चाहिँ हामीले चाहिँ कलेजमा, युनिभर्सिटीमा अप्लाई गर्छौँ र त्यहाँबाट चाहिँ अफर लेटरको लागि रिक्वेस्ट गर्छौँ। र त्यसको लागि चाहिँ अब धेरैले चाहिँ आइएल्समा 6 आए हुन्छ भनेर पनि सोध्नुभएको थियो। सो युजली सिक्सभन्दा पनि 6.5 जति आएको चाहिँ राम्रो, बट then overall 6 पनि कसै कसैको सिक्समा पनि भिजाहरू आइरहेको छ। It depends on a lot of other factors, जस्तै तपाईँहरूको एसओपी अथवा तपाईँहरूको चाहिँ एकाडेमिक डकुमेन्ट्सहरू, एकाडेमिक डकुमेन्ट्स कतिको स्ट्रङ छ, कतिको राम्रो ग्रेड छ, त्यसमा पनि भर पर्छ। So yeah, 6.5 is the safest zone. So offer letter चाहिँ युजली 15 टु 20 डेजभित्रमा आउँछ। अफर लेटर आएपछि चाहिँ हामीले नो अब्जेक्सन लेटर बनाउनुपर्छ, एनओसी, जुन चाहिँ हामीले काठमाडौँमा मिनिस्ट्री अफ एजुकेसनबाट बनाउनुपर्छ। र एनओसी र अफर लेटर देखाएर चाहिँ हामीले ब्याङ्कको थ्रुबाट यहाँबाट फी पेमेन्ट गर्छौँ। र युजली हामीले वान इयरको फी नै पे गर्छौँ, किनभने त्यो गऱ्यो भने चाहिँ भिजा अप्लाई गर्ने बेलामा चाहिँ सबै फुल पेमेन्ट गरेको छ भने चाहिँ भिजा लाग्ने पोसिबिलिटी पनि राम्रो नै हुन्छ भन्ने कुरा चाहिँ छ अहिलेसम्म चाहिँ। र त्यसपछि चाहिँ हामीले वडाबाट पनि पाँचवटा पेपर बनाउनुपर्छ: Birth certificate, relationship certificate, address verification, annual income र ट्याक्स क्लियरेन्स पेपर बनाउनुपर्छ वडाबाट। अनि अपार्ट फ्रम this हामीले चाहिँ पुलिस रिपोर्ट बनाउनुपर्छ। अनि त्यसपछि bank balance certificate, property valuation paper, audit report र एसओपी। मेनली चाहिँ हाम्रो एसओपी हुन्छ, स्टेटमेन्ट अफ पर्पस, हामी किन गइरहेको हो क्यानाडामा भनेर। अब त्यसमा चाहिँ हामीले मेनली चाहिँ अब स्टडी गर्न गइरहेको र स्टडी पछि चाहिँ हामी नेपाल फर्किन्छौँ भनेर कन्भिन्स गर्न सक्नुपर्छ क्यानाडियन हाई कमिसनलाई। त्यसरी नै लेख्नुपर्छ एसओपी। अनि त्यसपछि सबै डकुमेन्ट्स रेडी भएपछि चाहिँ हामी भिजा एप्लिकेसन को लागि अप्लाई गर्छौँ। भिजा एप्लिकेसन पनि दुईवटा मिडियम छ, एउटा अनलाइन अप्लाई गर्न मिल्छ, अर्को अफलाइन अप्लाई गर्न मिल्छ। मैले चाहिँ अफलाइन गरेको थिएँ, तर अहिले चाहिँ अब कोभिडको कारणले चाहिँ सबै अनलाइनै भइरहेको छ। सो अनलाइन अप्लाई गर्नुभए पनि हुन्छ। सो भिजा एप्लाई गरेको चाहिँ 15 टु 20 डेजभित्रमा चाहिँ कसैलाई चाहिँ मेडिकल गर भनेर आउँछ, कसैलाई फेरि अब डिरेक्टली रिजेक्सन पनि आउन सक्छ। सो मेडिकल गर भनेर आएको भनेको चाहिँ it's like 99% sure तपाईँको भिजा लाग्छ भन्ने कुरा। सो त्यो मेडिकल गर्ने भनेर आएपछि चाहिँ हामीले मेडिकल गर्नुपर्छ। मेडिकल चाहिँ काठमाडौँको कन्सुलेट अफ क्यानाडा भन्ने छ क्या हो, त्यो सोह्रखुट्टेमा, I don't remember the exact name, तर त्यहाँ चाहिँ मेडिकल गर्छ र उनीहरूले चाहिँ मेडिकल गरेको रिपोर्ट चाहिँ डिरेक्टली हाई कमिसनलाई पठाउँछ, हामीलाई चाहिँ पठाउँदैन। सो मेडिकल गरिसकेपछि चाहिँ बायोमेट्रिक रिक्वेस्ट पनि आउँछ, तपाईँहरूले बायोमेट्रिक गर्नुपर्ने हुन्छ। र भिजा एप्लिकेसन, मेडिकल र बायोमेट्रिक सबै क्लियर भइसकेपछि तपाईँहरूलाई चाहिँ अनलाइन गर्नुभएको छ भने पासपोर्ट रिक्वेस्ट आउँछ। पासपोर्ट रिक्वेस्ट आइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ पासपोर्ट बुझाउने र पासपोर्टमा स्ट्याम्प हानेर आउँछ। त्यसपछि तपाईँहरूको भिजा स्योर भयो। यसरी तपाईँहरूको चाहिँ स्टुडेन्ट भिजाको प्रोसेसिङ चाहिँ यसरी हुन्छ। सो मोस्टली भिजा रिजेक्सनको रिजनहरू चाहिँ नम्बर वान, हाई कमिसनलाई चाहिँ हामीले कन्भिन्स गर्न सकेनौँ भने, कि हामी पढेपछि, क्यानाडाबाट पढेपछि चाहिँ नेपाल फर्किन्छौँ भनेर कन्भिन्स गर्न सकेन भने रिजेक्सन हुन्छ। अनि अर्को चाहिँ हाम्रो फाइनेन्सियलहरू चाहिँ, फाइनेन्सियल डकुमेन्टहरू सबै स्ट्रङ देखाउन सकेन भने चाहिँ अर्को रिजेक्सन रिजन चाहिँ त्यो हुन्छ। सो अहिलेको सिचुएसनमा चाहिँ भिजा लगाइसकेपछि पनि तपाईँहरू चाहिँ क्यानाडा ट्राभल गर्नुभन्दा अगाडि चाहिँ you should check if तपाईँहरूको युनिभर्सिटी अथवा कलेज चाहिँ डिएलआई लिस्टमा पर्छ कि पर्दैन। इफ तपाईँहरूको कलेज अथवा युनिभर्सिटी डिएलआई लिस्टमा पर्छ भने मात्र तपाईँहरू क्यानाडा आउन पाउनुहुन्छ। यदि पर्दैन भने चाहिँ तपाईँहरू अहिले नै क्यानाडा ट्राभल गर्न पाउनु हुँदैन। इफ तपाईँहरूको चाहिँ डिएलआई लिस्टमा परेछ र तपाईँहरू आउनु पाउनुहुन्छ भने चाहिँ you need to manage other additional documents, specially quarantine plan. तपाईँ चाहिँ अब यहाँ आएर 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ क्वारेन्टिन प्लानको एउटा डकुमेन्ट्सहरू अथवा ट्राभल सपोर्ट लेटरहरू चाहिँ तपाईँहरूलाई चाहिन्छ क्यानाडा इन्टर गर्ने बेलामा। सो त्यसको लागि चाहिँ कुनै कुनै युनिभर्सिटीहरूले चाहिँ आफै क्वारेन्टिन प्लान बनाइदिन्छ र कुनैले चाहिँ फेरि कुनैको केसमा चाहिँ हामी आफैले नै बनाउनुपर्छ। सो मैले मेरो केसमा चाहिँ अब हाम्रो योर्क युनिभर्सिटीको चाहिँ मैले अलरेडी भनिसकेको थिएँ। योर्क युनिभर्सिटीले चाहिँ हाम्रो लागि क्वारेन्टिन प्लान आफै बनाइदिन्छ र क्वारेन्टिनको लागि एकोमोडेसन भनेको चाहिँ हाम्रो यो फेयरफिल्ड इन एन्ड सुट्समा चाहिँ हामीलाई 14 डेजको एकोमोडेसन प्लस 14 डेजमा नै थ्री थ्री टाइम्सको मिल, ब्रेकफास्ट, लन्च र डिनर चाहिँ हामीलाई सबै कुरा फ्री छ।
र यो सबै पेपरहरू चाहिँ तपाईँहरूले म्यानेज गरिसक्नु भएपछि चाहिँ only then can you travel to Canada। अर्को क्वेसन के थियो भने क्यानाडा आइसकेपछि चाहिँ यहाँ चाहिँ इमिग्रेसनमा के के क्वेसन्स सोध्यो तपाईँलाई भन्ने कुरा चाहिँ थियो है। त्यसको एन्सर चाहिँ के हो भने अब इमिग्रेसनमा चाहिँ मेनली म पनि आउनेभन्दा अगाडि मैले चाहिँ भिडियोहरू हेरेको थिएँ के के सोध्छ भनेर। अनि स्पेसली इन्डियनहरूको भिडियो थियो। अनि त्यसमा चाहिँ के भन्ने थियो भने अब कसैलाई चाहिँ एकदमै कहाँबाट ग्रोसरी लिन्छ अनि कहाँबाट के गर्छ, यो कता जान्छ भन्ने धेरै क्वेसन्स सोध्यो। अनि कसैलाई फेरि डिपोर्ट गरिदियो राम्रो एन्सर दिन नसकेर भन्ने कुराहरू थियो। त्यो हेरेर चाहिँ I was a little bit nervous, तर thank God हामीलाई चाहिँ केही पनि सोधेन है। हामी चाहिँ डिरेक्टली इमिग्रेसनमा गयो। अनि उहाँहरूले चाहिँ हामीले देखाउनु पर्ने डकुमेन्ट्स चाहिँ क्वारेन्टिन प्लान, अनि हाम्रो लेटर अफ एक्सेप्टेन्स, अनि फी पेमेन्ट गरेको रिसिप्ट र चाहिँ हाम्रो पासपोर्ट, त्यति कुरा चाहिँ उहाँहरूले माग्नुभयो। र क्वेसन्स चाहिँ खासै केही पनि सोध्नु भएन। त्यही हाम्रो कोर्स के हो, कुन कलेज हो, अनि कति ड्युरेसनको कोर्स हो भन्ने कुरा मात्र सोध्नुभयो। अरू चाहिँ केही पनि सोध्नु भएन। अर्को क्वेसन चाहिँ मैले कति क्यानेडियन डलर जति ल्याउन पाउँछ भन्ने क्वेसन सोध्नुभएको थियो। सो अहिलेको स्टेटमा चाहिँ हामीले चाहिँ नेपालबाट चाहिँ नेपाल गभर्मेन्टले चाहिँ 15,000 युएस डलरको इक्विभ्यालेन्ट जति पैसा मात्र हामीले ल्याउन पाउँछ भन्ने कुरा छ है। अनि if you go in bank, तपाईँहरूले क्यानेडियन डलर साट्न जानुभयो भने पनि उहाँहरूले चाहिँ 1500 US dollar, त्यो भनेको चाहिँ 1900 समथिङ 18 हो कि समथिङ क्याड जति हुन्छ, त्यतिभन्दा बढी चाहिँ उनीहरूले साट्दिन्न। सो अनि हामीले ल्याउन पाउने पनि त्यति जति नै हो अहिले चाहिँ। सो त्यस्तै 1920 जति क्याड नै ल्याउन पाउनुहुन्छ अहिले चाहिँ। त्योभन्दा बढी चाहिँ ब्याङ्कहरूले नै साट्दिन्न नेपालमा। र अर्को मोस्ट कमनली आस्क्ड क्वेसन्स चाहिँ भिजा लाउने चान्स कतिको छ भनेर सोध्नुभएको छ। अब त्यो चाहिँ अब हामीले भन्न सकिँदैन है, that depends on you। तपाईँको डकुमेन्ट्सहरू कस्तो छ अनि तपाईँले कतिको राम्रो एसओपी लेख्नुभएको छ, त्यसमा भर पर्छ है। त्यो चाहिँ अब हामीले यति नै छ भनेर भन्न चाहिँ मिल्दैन। बट then if तपाईँको सबै डकुमेन्ट्सहरू राम्रै छ भने चाहिँ भिजा लाग्ने चान्स चाहिँ धेरै नै हुन्छ। र अर्को क्वेसन चाहिँ के छ भने चाहिँ प्लस टू पछि अप्लाई गर्न पाउँछ हामीले क्यानाडामा भनेर छ है। अफकोर्स प्लस टू पछि पनि पाउनुहुन्छ। ब्याचलरको लागि नै डिरेक्टली अप्लाई गर्न नि पाउनुहुन्छ, नत्र भए डिप्लोमा कोर्सेसहरू पनि हुन्छ, त्यसको लागि पनि अप्लाई गर्न पाउनुहुन्छ। सो गाइज, आजको लागि यति नै। अब इफ मैले तपाईँहरूको क्वेसन्स, कुनै क्वेसन्सको एन्सर गरिनँ भने I am really sorry। अर्को भिडियोमा चाहिँ म डेफिनेटली एन्सर गर्नेछु। तपाईँहरूलाई अरू केही क्वेसन्स छ भने you guys can comment it down है। अनि म चाहिँ त्यसको एन्सर चाहिँ अर्को भिडियोमा स्योरली गर्नेछु। So yeah, I hope this video was helpful। If it was, then please don't forget to like, comment and also share this video, and yeah, subscribe त भइहाल्छ है, सब्सक्राइब पनि गरिदिनु होला। So yes, thank you guys, see you guys in my next video। Bye bye।